बिहानै हिउँ परेछ यहाँ। यो देख्दै गरेको चुच्चो धौलागिरी। आज चाहिँ फेरि अब हामी यहाँ बागवानी विकास केन्द्रबाट निस्किँदैछौँ। यी भाइ र हामी जाँदैछौँ। आज कहाँ जाँदैछौँ भाइ हामी?
हामी मुक्तिनाथ जाँदैछौँ, अगाडि कागबेनी
आज मुक्तिनाथ जाँदैछौँ अनि कागबेनी गएर मुक्तिनाथ जाँदैछौँ आज हामी। अब हामी यहाँबाट निस्क्यौँ है। यो बाटो पनि हेर्नु त कति राम्रो छ। माथितिर यो हिउँ हिमचुलीमा गाडीमा हामी चढ्दैछौँ। यो गाडीबाट अब हामी सुइँ जाँदैछौँ। मुक्तिनाथ भगवान के माथि हिमाल स्याङखोला, उता हाम्रोमा भएको र्याङखोला, यहाँको स्याङखोला रहेछ।
खोला
अहिले चाहिँ हामी जुमसुमे बजारमा, जुमसुम बजारमा आइपुगेको छौँ। जुमसुमे बजारमा
12 बजे हावा सरर
ए ला ला घर त मेरो पोखरा भन्ने सुनिहाल्यो। यो तल देख्दै गरेको चाहिँ हवाई अड्डा यहाँको। कालीगण्डकी नदी जति उता गयो उति राम्रो, जति उता गयो उति राम्रो, यस्तो अचम्मको जग्गा। हिमचुलीमा त्यो पारी गुम्बा, तीबाट चाहिँ डोल्पा जाने बाटो अरे।
आउँदा यहाँ चाहिँ कर्णालीबाट
यहाँ पनि झोलुङ्गे पुल रहेछ है। आहा, यो त पुरै पहाड त यहीँ भित्तामै पो ल्याएर राखेको छ नि त। अहिले हामी कागबेनीमा आइपुगिसकेका छौँ। यहाँनिर कागबेनीमा सबैले श्राद्ध गर्ने, तर्पण दिने कार्यहरू हुँदो रहेछ। श्राद्धको कार्यक्रमहरू भइरहेको रहेछ। यसो पितृहरूलाई सम्झेर यहाँ यसो हातले अञ्जली दिने काम पनि हामी गर्नको लागि जाँदैछौँ। हुन्छ यहाँ नानीहरू, यहाँ बहिनीसँग पनि भेट भयो, फेरि माइजूसँग पनि भेट भयो, यहाँनिर सबैसँग भेट भयो। यहाँ मामा कान्छा मामा हुनुहुन्छ, दाजु मामा गयौँ ल। ल अब कागबेनीबाट पनि हामी निस्क्यौँ। यो चाहिँ मुक्तिनाथ जाने बाटोबाट हिँडेको सुन्दर भिडियो। कागबेनीदेखि अलि माथि यहाँ चाहिँ एकदम स्याउ खेती, सानो सानो पोथ्रामै फल्ने
कहाँ भन्ने गाउँ है।
यो खिङ्गा भन्ने गाउँ आइपुग्यौँ हामी।
आफ्नो ठाउँमा भएको हेर्नु हुँदैन नि।
अरू गाडीहरू
हामी मुक्तिनाथ आइपुगिसकेका छौँ। मुक्तिनाथ चाहिँ सानो सानो लुलु गाई, यहाँ सानो गाई भए पनि धेरै दुध दिने गाईहरू हो। मुक्तिनाथको दर्शनको निमित्त हामी सर्वप्रथम यहाँ शिलाको दर्शन गर्दै यहाँबाट अब हाम्रो मुक्तिनाथको यात्रा सुरु भए। ओम नमो भगवते वासुदेवाय। यो 3800 मिटर उचाइमा हामी आउँदैछौँ अहिले।
मन्दिर चाहिँ
यो उकालो चढ्दैछौँ सबैजना। मुक्तिनाथ मन्दिरको दर्शनमा पुग्न आँटेको छौँ। सबै आउँदै हुनुहुन्छ। वरिपरि हिमाल।
जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ। अब यो स्टेपमा पुगिन्छ। यो झन्डाले पनि मुक्ति पाएको छ, कहिले दोब्रिँदैन। हामी अब आइसक्यौँ। कमसेकम 100वटा पनि सिँढी छैन होला, तर स्या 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 हुँदैछ। किन भन्दाखेरि यहाँ अलिकति अक्सिजन कम्ती भएकोले गर्दा। सम्बा गुम्बा घन्टीको सुमधुर आवाजको साथमा अब हामी यहाँ मुक्तिनाथ यज्ञशालाको अघि छौँ। अहिले हामी भगवानको दर्शन गर्न जाँदैछौँ। 108 धाराको स्नान। मुक्तिनाथ भगवान की जय। मुक्तिनाथ भगवानको यहाँ दर्शन गरेर हामी परिक्रमा गर्दैछौँ। उहाँहरू सब रानीपुलबाट आउनुभएको, सिक्किमबाट भेट भयो। र यहाँ चाहिँ ज्वाला देवी, यहाँ चाहिँ ज्वाला निस्किरहने स्थानमा आइपुगिसकेका छौँ। अवश्य धेरै लामो भिडियो हुने भएकोले यो अलि छोटो भिडियो बनाएर सानो हजुरहरूमाझ ल्याएँ र फेरि मुक्तिनाथको म अर्को भिडियो लिएर चाँडै आउँदैछु। सबैलाई प्रतीक्षा साँच्नु होला भन्दै युट्युबमा गएर यो भिडियो हेरिदिनु होला भन्दै जय मुक्तिनाथ।